जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा नेपाल प्रहरी संगठनका प्रमुख प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवाली एक चिनारी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी प्रभाग बाँडेगाउँबाट खटिएको प्रहरी टोलीले ललितपुर गोदावरी नगरपालिका 2 चापाखर्कबाट अवैध लागु औषध गाँजा 100 केजी सहित 3 जनालाई फागुन 5 गते पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा गोदावरी नगरपालिका 2 चापाखर्क बस्ने सन्त सिंह तामाङ, दीपक सिलवाल र भीमकुमार तामाङ रहेका छन्। प्रहरीले उनीहरूलाई शङ्कास्पद अवस्थामा फेला पारी तलासी गर्दा उनीहरूको साथबाट उक्त परिमाणको लागु औषध फेला पारेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अब विभागीय गतिविधि। 30 वर्ष सेवा अवधि पूरा गरी सेवानिवृत्त हुनुभएका निवर्तमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकहरू तथा पूर्व प्रहरी नायब महानिरीक्षकहरूलाई माघ 28 गते प्रहरी प्रधान कार्यालयमा विदाई गरिएको छ। विदाई समारोहलाई सम्बोधन गर्नुहुँदै निवर्तमान प्रहरी महानिरीक्षक खनालले 3 दशक लामो प्रहरी सेवाको व्यावसायिक यात्राबाट औपचारिक विश्राम लिई निवृत्त हुन लाग्दा भव्य विदाई कार्यक्रम आयोजना गर्नुभएकोमा नेपाल प्रहरी संगठन परिवार र नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीप्रति हार्दिक आभार व्यक्त गर्नुभएको थियो। समारोहमा नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले सेवानिवृत्त हुन लाग्नुभएका वरिष्ठ प्रहरी अधिकृतहरूले राष्ट्र, जनता र संगठनप्रति पुर्याउनु भएको अमूल्य योगदानका लागि नेपाल प्रहरी संगठनको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्नुभएको थियो। गृह सचिव महेश्वर न्यौपानेले फागुन 8 गते प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षण भ्रमण गर्नुभएको छ। कार्यक्रममा गृह सचिव न्यौपानेले प्रहरी प्रधान कार्यालय स्थित कमान्ड सेन्टर लगायतको निरीक्षण गर्नुहुँदै कमान्ड सेन्टरबाट 7वटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूलाई भिडियो कन्फरेन्सद्वारा सम्बोधन गर्नुहुँदै सबै प्रदेशको शान्ति सुरक्षाको अवस्था चुस्त दुरुस्त राख्न निर्देशन दिनुभयो। उक्त अवसरमा गृह सचिव न्यौपानेले प्रहरी प्रधान कार्यालयमा प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिनुहुँदै मुलुकमा शान्ति सुरक्षा कायम गर्न अपराध न्यूनीकरणमा नेपाल प्रहरी थप क्रियाशील हुनुपर्ने बताउनुभयो।
हामी विकसित देशको दाँजोमा छैनौँ, हामी विकसित देशको प्रहरी जस्तो अझ हुन सकेका छैनौँ। सब कुरा इन्टेलिजेन्स बेस्ड, IT based, सब कुरा टेक्नोलोजी बेस्ड बनाउन पनि त सकेका छैनौँ नि। हाम्रो क्षमताको हिसाबले पनि कमजोरी छ। तथापि काम गरिरहनु भएको छ। अपराध नियन्त्रणका लागि, मुलुकमा शान्ति सुरक्षा र अमन चैन कायम गर्नका लागि गर्नुभएको भूमिका, काम गर्नुभएको चाहिँ तपाईँहरूले पुर्याउनु भएको योगदानको चाहिँ उच्च मूल्याङ्कन गर्न चाहन्छु। र यस साथसाथै हाम्रा सङ्गठनभित्र गर्नुपर्ने सुधारका कामहरूलाई पनि तपाईँहरू जुन दर्जामा, जुन हैसियतमा भए पनि अगाडि बढ्नुहोस् भनेर आग्रह गर्न चाहन्छु र यो निर्देशन पनि दिन चाहन्छु।
कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले नेपाल सरकार तथा गृह मन्त्रालयबाट प्राप्त नीति, कार्ययोजना र निर्देशनलाई पूर्ण रूपमा सम्पादन गर्न नेपाल प्रहरी कटिबद्ध रहेको बताउनुभयो।
आज हरेक सेवाग्राहीले राज्यका सार्वजनिक सेवा लिने र सेवाप्रतिको आफ्नो धारणा र प्रतिक्रिया व्यक्त गर्न सक्ने हक अधिकार राख्दछन्। प्रवाह गरिने सेवाका आधारमा हरेक व्यक्तिले सेवा दिने सङ्गठनप्रतिको धारणा विकास गर्दछन्। सदैव विश्वसनीय र भरपर्दो सङ्गठनका रूपमा स्थापित हुनलाई जनअपेक्षित र सर्वस्वीकार्य सेवा दिनुको कुनै विकल्प छैन। त्यसैका आधारमा सङ्गठनले जनमत र विश्वास आर्जन गर्ने हुँदा नेपाल प्रहरी नागरिक केन्द्रित, निष्पक्ष र व्यावसायिक प्रहरी सेवा दिन दृढ सङ्कल्पित रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु।
सो अवसरमा गृह सचिव न्यौपाने समक्ष प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले नेपाल प्रहरीको संस्थागत परिचय र विकासक्रम, शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापन, अपराध नियन्त्रण तथा अनुसन्धान, अपराध अनुसन्धान प्राप्त उल्लेखनीय उपलब्धि, समुदाय प्रहरी साझेदारीका उपलब्धि, सुरक्षा व्यवस्थापनमा देखिएका चुनौतीहरू, भौतिक पूर्वाधार र साधन स्रोतको अवस्था लगायत नेपाल प्रहरीको भावी रणनीति सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको 64औं वार्षिक उत्सव प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीको प्रमुख आतिथ्यमा माघ 29 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक ज्ञवालीले आइपिएस तालिममा सहभागी सोर्ड अफ अनर विजेता प्रहरी निरीक्षक कृष्ण खड्कालाई प्रशंसा पत्र एवं नगद पुरस्कार प्रदान गर्नुभएको थियो। साथै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका पूर्व समादेशक अवकाशप्राप्त प्रहरी नायब महानिरीक्षक बलेन्द्र बहादुर सिंह र तत्कालीन सदर प्रहरी तालिम केन्द्र तथा हालको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा लामो समयसम्म बाह्य प्रशिक्षकको रूपमा सेवा गर्नुभएका अवकाशप्राप्त प्रहरी नायब निरीक्षक मकरबहादुर गुरुङलाई सम्मानपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक ज्ञवालीले प्रतिष्ठानमा कार्यरत प्रहरी कर्मचारीहरूका जेहेन्दार सन्ततिहरूलाई छात्रवृत्ति एवं प्रमाणपत्र प्रदान गर्नुका साथै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जद्वारा प्रकाशित प्रेरणा 2076 को लोकार्पण समेत गर्नुभयो। समारोहमा प्रहरी महानिरीक्षक ज्ञवालीले व्यावसायिक सोच र समयानुकूल शैलीका साथ प्रशिक्षित जनशक्तिद्वारा सम्पादित कामले नै संगठनको लक्ष्य प्राप्ति हुने बताउनुभयो।
प्रतिष्ठानको श्रीवृद्धिमा व्यावसायिक जीवनका अमूल्य समय योगदान दिनुहुने समस्त अग्रजहरू, यस प्रतिष्ठानमा आबद्ध कार्यकारी निर्देशकज्यूहरू, पूर्व कार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यूहरू, समादेशकज्यूहरू साथै सम्पूर्ण प्रशिक्षणमा संलग्न हुने गुरुवर्गहरूलाई श्रद्धाका साथ स्मरण गर्दै उहाँहरूले दूरदृष्टि, लगनशीलता र परिश्रमप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
कार्यक्रमको दोस्रो प्रस्तुति प्रहरी संगठनका प्रमुख प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवाली एक चिनारी।
बुबा नारायण प्रसाद ज्ञवाली र आमा सुमित्रा ज्ञवालीको कोखबाट विक्रम सम्वत 2022 साल असोज 28 गते प्युठान जिल्लाको झिमरुक गाउँपालिका वडा नम्बर 1 बादीकोटमा जन्मनुभएका नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीका 4 दाजुभाइ र 5 बहिनीहरू हुनुहुन्छ। उहाँकी धर्मपत्नी ज्ञानु ज्ञवाली र 2 सन्तानहरू छोरी सिन्धु र छोरा अन्विक ज्ञवाली हुनुहुन्छ। उहाँले प्युठानको बाल शिक्षा माध्यमिक विद्यालयबाट माध्यमिक शिक्षा हासिल गर्नुभई त्रिचन्द्र कलेज काठमाडौँबाट विज्ञानमा प्रवीणता प्रमाणपत्र तह पाटन संयुक्त क्याम्पसबाट मानविकी तथा समाजशास्त्रमा स्नातक र कानूनमा स्नातक हुँदै त्रिचन्द्र क्याम्पस काठमाडौँबाट समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। विक्रम सम्वत 2047 साल असार 25 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवामा प्रवेश गर्नुभएका प्रहरी महानिरीक्षक ज्ञवाली विक्रम सम्वत 2058 वैशाख 18 गते प्रहरी नायब उपरीक्षक पदमा, 2066 मङ्सिर 3 गते प्रहरी उपरीक्षक पदमा, 2073 असार 28 गते प्रहरी वरिष्ठ उपरीक्षक पदमा र 2075 असोज 28 गते प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएको थियो। प्रहरी महानिरीक्षक ज्ञवालीले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक तालिमहरू हासिल गर्नुभएको छ, जसमध्ये सिनियर कमान्ड तालिम, अपराध अनुसन्धान तालिम, विस्फोटक पदार्थ तथा लागू औषध डिटेक्टर तालिम, प्रहरी प्रशासन तथा व्यवस्थापन तालिम, विशिष्ट व्यक्तिको सुरक्षा तालिम, Human Rights in Law Enforcement Training Course, Commanding UN Peacekeeping Operation Course, International Humanitarian Law and Law of Armed Conflict Course, Civilian and Military Relations Course, Law Enforcement Course for Police Officers सहित विभिन्न क्षेत्रका 33वटा तालिमहरू पर्दछन्। प्रहरी सेवाको दौरानमा विभिन्न चुनौतीपूर्ण कार्यहरू सम्पादन गर्नुभएका प्रहरी महानिरीक्षक ज्ञवालीले कार्यक्षेत्रमा पुर्याउनु भएको योगदानको कदरस्वरूप प्रहरी सेवा पदक, प्रहरी रत्न, संयुक्त राष्ट्रसङ्घ पदक, गद्दी आरोहण रजत पदक, प्रबल जनसेवा श्री पदक तथा विभूषणहरूबाट विभूषित हुनुहुन्छ भने यस अवधिमा विभिन्न पुरस्कारहरूबाट समेत सम्मानित हुनुहुन्छ। कानून सम्मत विवेकपूर्ण कर्मलाई सर्वोपरि ठानी सदैव उच्च व्यावसायिकता प्रदर्शन गर्दै आउनुभएका प्रहरी महानिरीक्षक ज्ञवालीले जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रहरी निरीक्षकको रूपमा सेवा सुरु गर्नुभई 29 वर्षभन्दा बढीको सेवा अवधिमा तोकिएको विभिन्न जिम्मेवारी वहन गर्ने क्रममा विभिन्न इलाका प्रहरी कार्यालयहरू र जिल्ला प्रहरी कार्यालयहरू, लागु औषध नियन्त्रण ब्युरो, महानगरीय अपराध महाशाखा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदै 1 नम्बर प्रदेश प्रहरी कार्यालय समेत गरी 41वटा प्रहरी कार्यालयहरूमा रहनुभई प्रहरी सेवाका विविध क्षेत्रमा व्यावसायिक ज्ञान तथा अनुभव हासिल गर्नुका साथै हरेक स्थानमा उत्कृष्ट प्रहरी सेवा प्रवाह गर्न सफल हुनुभएको छ। आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएका प्रहरी महानिरीक्षक ज्ञवालीले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रहरी सेवामा उल्लेख्य योगदान दिनुभएको छ। उहाँ आफ्नो सेवाकालमा संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत कोसोभो, पूर्वी टिमोर र हाइटीमा शान्ति स्थापनार्थ खटिनुभई नेपाल र नेपाल प्रहरीको छवि अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। उहाँले विभिन्न कार्यालयहरूमा कार्यरत रहँदा आपराधिक क्रियाकलापहरूलाई निरुत्साहित पारी शान्ति सुरक्षा कायम राख्दै आम नागरिकमा प्रहरीप्रतिको विश्वास सुदृढ तुल्याउन सफल हुनुभएको थियो। अत्यन्त सरल, निष्ठावान र व्यावसायिक रूपमा धनी प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले प्रहरी जीवनमा छुट्टै पहिचान बनाउनु भएको छ। राज्यले सुम्पेको प्रत्येक जिम्मेवारी पूर्ण इमान्दारिता, कार्यदक्षता एवं उच्च व्यावसायिकताका साथ सम्पन्न गर्नुहुने प्रहरी महानिरीक्षक ज्ञवालीले आम नागरिकहरूमा सुरक्षाको प्रत्याभूति दिलाउन उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। पछिल्लो समय 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरमा प्रमुखको रूपमा रहँदा विशेष गरी अपराध अनुसन्धानको क्षेत्र र लागु औषधको अवैध ओसार पसारको सञ्जाललाई ध्वस्त पारी प्रदेशमा शान्ति सुरक्षा कायम गरी नागरिकहरूसँग सहकार्य गर्नुहुँदै थुप्रै महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नुभएको छ। यसैबीच नवनियुक्त प्रहरी महानिरीक्षक ज्ञवालीलाई विक्रम सम्वत 2076 माघ 29 गते नेपाल सरकार गृह मन्त्रालय सिंहदरबारमा आयोजित विशेष समारोहका बीच गृह सचिव महेश्वर न्यौपानेले दर्जानी चिन्हबाट सुशोभित गर्नुभयो।
उक्त अवसरमा प्रहरी महानिरीक्षक ज्ञवालीले व्यावसायिक निष्ठाका साथ आजसम्म राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले आफूलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति कृतज्ञतासहित आभार व्यक्त गर्दै भन्नुभयो।
राष्ट्र र नागरिक सेवामा व्यावसायिक निष्ठाका साथ मैले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेको यस सुखद एवं शुभ अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, श्रीमान गृह सचिवज्यू लगायत सम्बद्ध नेतृत्ववर्गप्रति म हार्दिक कृतज्ञतासहित आभार प्रकट गर्न चाहन्छु। नेपाल सरकारको यस निर्णयले मलाई नागरिकको सुख, शान्ति र सुरक्षाका लागि अझ क्रियाशील रही खटिने सुनौलो अवसर प्राप्त भएको पनि छ र मातृभूमि र नेपाली जनताको सेवामा निष्ठापूर्वक समर्पित रहन अभिप्रेरित पनि गरेको छ र त्यही सेवामा समर्पित रहने प्रण समेत यस अवसरले चाहिँ मलाई दिएको छ भन्ने मैले महसुस गरेको छु। यस अवसरमा राष्ट्र सेवाका खातिर जीवन आहुति दिनुहुने अमर शहीद प्रहरीहरूप्रति श्रद्धासुमन अर्पण गर्दै उहाँहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। साथै कर्तव्य पालनको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। नेपाल प्रहरी नेपालको संविधानको सफल कार्यान्वयन, विधिको शासन, नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण र सम्वर्धन गर्न कृत सङ्कल्पित रहेको कुरा यहाँ पुनः स्मरण गर्न चाहन्छु। कुनै पनि अवाञ्छित ध्वंसात्मक र संविधान विपरीतका गतिविधिलाई पूर्णतः नियन्त्रण निस्तेज गरी कानुनको दायरामा ल्याउने नेपाल प्रहरी दृढ रहेको छ।
साथै सुशोभन पश्चात शुभकामना व्यक्त गर्नुहुँदै गृह सचिव महेश्वर न्यौपानेले भन्नुभयो,
नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट नेपाल प्रहरीको 27औं प्रहरी महानिरीक्षक पदमा नियुक्त हुनुभएकोमा नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक श्री ठाकुर प्रसाद ज्ञवालीजीलाई हार्दिक बधाई र सफलताको शुभकामना म गृह सचिवको हैसियतले दिन चाहन्छु। उहाँको कार्यकाल सफल रहोस्, पछिसम्म सम्झना लायक रहोस् र प्रहरी सङ्गठनलाई अझ उच्च मनोबलयुक्त, अझ इमान्दार, अझ कार्यकुशल, अझ सक्षम सङ्गठनको रूपमा विकास गर्न उहाँको सम्पूर्ण लगन, सम्पूर्ण मेहनत, तत्परता र क्रियाशीलता रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र तदनुरूपको अपेक्षा पनि गर्दछु।
दर्जानी चिन्ह सुशोभन पश्चात प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीलाई प्रहरी प्रधान कार्यालयमा प्रहरी अधिकृत तथा जवानहरूले हार्दिकताका साथ स्वागत गरेका थिए।
सोही अवसरमा प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने अमर तथा वीर प्रहरीहरूको सम्मान गर्दै अमर प्रहरी स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँको स्वागत तथा सम्मानमा आयोजित विशेष समारोहमा नेपाल प्रहरी सम्मान गारद टोलीले सम्मान सलामी अर्पण गरेको थियो।
सम्मान गारद जनरली सलाम अर्पण गर्ला। अर्पण सस।
स्वागत कार्यक्रम पश्चात प्रहरी महानिरीक्षक ज्ञवाली आफ्नो कार्यकक्षमा जानुभई आफ्नो पदभार सम्हाल्नु भएको थियो। उक्त दिन प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले भन्नुभयो,
जन्मदेखि मृत्युसम्म सेवा चाहिने भनेको नेपाल प्रहरीको हो र हाम्रा अग्रजहरूले भनेको नेपाल प्रहरीको विकल्प भनेको नेपाल प्रहरी नै हो। त्यो पनि हामीले स्मरण गर्न चाहिँ पर्छ जस्तो मलाई लाग्छ। अहिले जनताले के गर्छन् भन्दाखेरि जस्तो हाम्रा क्रियाकलापहरू विभिन्न सामाजिक सञ्जालहरूबाट, पत्र पत्रिकाहरूबाट, अनलाइन खबरहरूबाट, ब्रोडसिट न्युज पेपरहरू होलान् अथवा टिभी मिडियाहरू होलान् अथवा जुनसुकै सम्प्रेषण गर्न सक्ने खालका जुन माध्यम र साधनहरू छन् त्यसबाट चाहिँ गरिराखेको पाइन्छ। त्यो भनेको जनताले हाम्रो अडिटिङ गरेको पनि हो, पब्लिक अडिटिङ गरेको पनि हो। यसको अर्थ के हो भने हाम्रा क्रियाकलापहरू, हाम्रो कार्य सम्पादनको स्तर, हाम्रो सेवा प्रवाहको स्तर र गुणस्तर र त्यसको प्रम्प्टनेसका कुराहरूमा जनता सचेत छन् र त्यसतर्फ हामी चाहिँ केन्द्रित हुनुपर्छ र जनताको जुन सचेतना छ त्यो सचेतनाको स्तर अनुसार हामीले हाम्रो कार्यशैली परिवर्तन गर्नुपर्छ र हामी जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्छ।
प्रहरी सेवामा कर्तव्यनिष्ठ भई व्यावसायिकता र इमान्दारिताका साथ अपराधमा संलग्न जो कोहीलाई कानुन बमोजिम कारवाही गर्न सदैव तयार रहनुपर्ने धारणा राख्नुहुने प्रहरी महानिरीक्षक ज्ञवाली वास्तवमै सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूका निमित्त प्रेरणाका स्रोत हुनुहुन्छ। नेपाल प्रहरी संगठनभित्र उपलब्ध स्रोत र साधनहरूको समुचित प्रयोग गर्दै देश र जनताका लागि प्रहरी संगठनलाई एउटा विशिष्ट उचाइमा पुर्याउन ईश्वरले शक्ति प्रदान गरून्। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीज्यूलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना ज्ञापन गर्दछौँ। जय नेपाल।